नमस्ते, जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, गोरक्ष यात्रा मिडियाबाट आज पनि म प्रस्तोता राजु बस्याल गोरक्ष ग्लोबलाइजेसन कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हाम्रो कार्यक्रमलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु हुनको लागि पनि मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहेँ। र आजको पहिलो विषय छ हवाना सिन्ड्रोमको बारेमा मैले बोल्दैछु। यो चाहिँ क्युबाको राजधानी सहर हवानासँग सम्बन्धित कुरा हो, मतलबमा घटेको घटना हो। यो सन् 2016मा अमेरिकन र क्यानाडियन डिप्लोमेटहरू, कूटनीतिज्ञहरू त्यहाँ जाँदाखेरि चाहिँ एक किसिमको उनीहरूलाई माइन्डमा इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा कुनै सोनिक डिभाइसले हाने जस्तो एउटा फ्रिक्वेन्सी एट्याक भएको जस्तो उहाँहरूलाई फिल भयो। त्यसपछि लामो समयसम्म कहीलाई रिङ्गटा लाग्ने अथवा माइग्रेन हुने, मेमोरी लस हुने जस्ता थुप्रै मतलब साइड इफेक्टहरू, नेगेटिभ साइड इफेक्टहरू उहाँहरूमा भयो भनेर भनिन्छ। त्यसलाई चाहिँ हवाना सिन्ड्रोम भनेर भनिन्छ। अनि यो चाहिँ के भने अहिले चाहिँ यो डिप स्टेटले फ्रिक्वेन्सी हिट अथवा सिन्थेटिक फ्रिक्वेन्सी मार्फत मानिसहरूलाई आक्रमण गर्ने, एउटा कुनै क्षेत्रमा कुनै सङ्गठनलाई, कुनै एउटा ग्रुप अफ पिपुललाई टार्गेट गरेर चाहिँ यो फ्रिक्वेन्सी म्यानिपुलेसन गरेर फ्रिक्वेन्सीलाई चाहिँ एज अ वेपनको रूपमा प्रयोग भइरहेको छ भन्ने खालको कुराहरू छ। त्यसैले मानव समाज हाइटेक टेक्नोलोजिकल्ली प्राविधिक ढङ्गले जति विकसित हुँदैछ त्यति नै त्यसलाई डेस्ट्रक्टिभ अथवा त्यसलाई अलिकति खराब ढङ्गले पनि प्रयोग भइरहेको भन्ने पनि छ। त्यसैले हामी असाध्यै सचेत हुनुपर्छ होइन। नेपालमा पनि कतिपय अवस्थामा जस्तो हार्प टेक्नोलोजीहरू एक्टिभेट गरिएको छ, जुन पानी परिरहेको छैन, असाध्यै गर्मी छ होइन, सोलर फ्लेयरको कारणले पनि हो, जियो म्याग्नेटिक स्टर्म क्यारिङटन इभेन्टले पनि हो, तर साथसाथै यहाँ फ्रिक्वेन्सी हिट पनि भएको छ भन्ने कुराहरू छ। र यसको लागि चाहिँ यसको समाधानको रूपमा चाहिँ अहिले लीला क्वान्टम टेक भन्ने युरोपियन कन्ट्रीहरूमा विशेष गरी एकजना जर्मन साइन्टिस्टले यसको विकास गर्नुभएको छ, लीला क्वान्टम टेक। यसमा चाहिँ के गरिन्छ भने त्यो टार्गेटेड फ्रिक्वेन्सी, यो लीला क्वान्टम टेकले टार्गेटेड फ्रिक्वेन्सी र यो क्वान्टम एनर्जीमा चाहिँ काम गर्छ। यसमा चाहिँ एउटा फिजिकल भौतिक रूपमै मान्छेले लिएर हिँड्ने मिल्ने खालको एउटा फ्रिक्वेन्सी कार्डहरू दिने अनि लगाउन मिल्ने, जस्तो पूर्वीय दर्शनमा हामीले जुन लगाउँछौँ, जुन लकेटहरू अथवा मालाहरू, जन्तरहरू लगाएर चाहिँ बुटीहरू लगाउने जुन चलन छ, त्यस्तै खालको वेरेबल कार्डहरू अथवा लिएर हिँड्न मिल्ने फिजिकल कार्डहरू र वेरेबल आइटम्सहरू चाहिँ अहिले यो लीला क्वान्टम टेकले बनाइरहेको छ। जे होस्, मैले यहाँहरूलाई भन्न खोजेको कुरा के भने फ्रिक्वेन्सीलाई एउटा वेदर मोडिफिकेसनको रूपमा र वेपनको रूपमा प्रयोग भइरहेको छ। जस्तो अहिले डाइरेक्ट एनर्जी वेपन जुन हामीले ड्यू भनेर हामीले ड्यू खान्छौँ, ड्यू पिउँछौँ, कोका कोला जस्तै ड्यू, त्यो ड्यूको खास ऊ चाहिँ डिप स्टेटले चाहिँ हामीलाई ड्यू भनेर यो लिक्विड फर्ममा चाहिँ पिउन बजारमा चाहिँ पठायो अथवा त्यो चाहिँ हामी पपुलर भयौँ। तर वास्तवमा ड्यू भनेको चाहिँ डाइरेक्ट एनर्जी वेपन हो, जुन प्लेन मार्फत फ्रिक्वेन्सी हिट गरेर अथवा लेजर बिमले हिट गरेर कतिपय ठाउँमा जङ्गलमा, घरमा आगो लगाउनको लागि, सहरहरू ध्वस्त गर्नको लागि प्रयोग गरिएको छ भने आजभन्दा 2-3 वर्ष अगाडि यो माउई फायर भनेर अमेरिकामा चाहिँ dew direct energy weapon use गरेर एउटा सहरै जलाइयो। त्यसै गरी एलए फायरमा पनि कतिसम्म यसको हात छ भन्ने खालको कुराहरू पनि छ। हामी हवाना सिन्ड्रोम र यसको सोलुसन लीला क्वान्टम टेकको बारेमा असाध्यै सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। हस्, धन्यवाद। जय गुरु गोरखनाथ। मैले बारम्बार भनिरहेको छु, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी सबै मिलेर यो नयाँ प्रविधिको बारेमा बुझ्ने र नयाँ प्रविधिको राम्रो पक्ष मेरिट्सलाई चाहिँ नेपाल र नेपालीको लागि प्रयोगलाई फाइदाको लागि प्रयोगमा ल्याउने र नराम्रो पक्षलाई चाहिँ यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि हामी सबै एक हुनुपर्नेछ। नेपालको जय होस्, नेपालीको विजय होस्। जय गुरु गोरखनाथ।